यार हुन्न यार। त्यही त यार, त्यहाँ त बरु हिँडेर आउँथ्यौँ नि हामी यार। त्यही त हिँड।
जहिले पनि कुटेर हामीलाई कुखुराको खोरमा थुन्छ।
भन्छन्, मर्नेको सकिन्छ।
Hello guys, welcome to my new vlog. किन यस्तो भयो? Welcome to my new vlog. आज चाहिँ हामी होइन मुभी हेर्न जाँदैछौँ, पितम्बर भन्ने मुभी। हजुरहरूलाई कस्तो लाग्छ है? चट्टा लगाएर अब रिभ्यू फ्युल रिभ्यूसँगै आउनेछौँ हामी। यस्तो खुट्टा दुखेछ होइन, त्यो एक्सर्साइज गर्ने भएर। फाइनली हामी यहाँ त चोकमा आइसक्यो, तर पानी दह्रो पऱ्यो यार, लभली पानी पऱ्यो है, तर केही छैन। अब पानी टिकट सिकट काटिसक्यो, यहाँ पैसा सैसा सबै हालिसक्यो। अब हामी चाहिँ अब एकछिन छाताभित्र बस्छौँ हामी पाँचजना। खै
छाता निकाल न मुलाहरू। भिचक्यो सबै।
ए भगवान्, हेर त
ल त्यो छाता छ र अरूको टन्न तिनवटा
जे भयो नि भनेपछि त मैले एक्लै पारिहालेँ केटाहरूले यार।
हो त्यहाँ
छैन, दुइटा छ अरे क्या, दुइटा छ अरे है केटा।
मामाको भेन आइसक्यो अगाडि यता साइडमा।
गर्मी भएको यार मलाई।
ए मा ए हँसाउँछ यार,
ल
नहँसाउ न,
पसिना आइरहेछ अनि गर्मी नभएर के भएको भन्नु त यो।
यस्तो जाडोमा पानी परेको बेला पटु भएर।
हट भएर
यहाँ हेर, यहाँ पसिना यो
अहिले फेरि फिल्म हेरेर आउने बेरसम्म पानी सबै रोकिसक्छ, किन भन्दा दिउँसो मात्रै प्रिसिपिटेसन 60-50को देखाएको थियो होइन। अनि अघि अहिले 5-6 बजेपछि चाहिँ उयो अब सिधै गाडीमा गएपछि भेटौँला।
आज रोक्दैन पानी।
थम्नेल कडा पानी पऱ्यो आज, पानीमा भिजियो क्या हो भनेर थम्नेल त कडा बनाउनु परेन। के भयो यस्तो, छाता लाउँदा पनि पानी के अरे छाताभित्र पानी छिर्यो भनेर। खै त यार हावा र हुरी देख्यो, त्यही भएर टाइममा निस्किनु पर्छ क्या। ए 2 2:30 भइसक्यो, त्यहाँ पुग्दा ठ्याक्कै 3:30 हुन्छ, बुझ्यो बुझ्यो?
4 बज्छ होला,
त्यस्तै हुन्छ।
3:30 हुन्छ कि 4 बज्छ त।
खै आज अलिक ढिलो होला जस्तो लाग्छ है, गाडीहरू पनि आएन,
के गर्छ नि अब? 2:30 हो। आज के गरेर
पैसा तिरिसक्यो त्यहाँ सिभिल मल।
कहाँको सिट कहाँको? कुन के सिट? कुन सिट?
यान
ज्ञान लास्टीको त फर्स्ट त
होइन, बिच बिचतिर हो क्या, बिच बिचतिर हो क्या।
जता बस्नु
यस्तै छ है जिन्दगी, पानीमा अब भिज्दै जानुपर्ने हुन्छ केटा हो।
मलाई केटी चाहिन।
ए हस् हुन्छ हजुर, तर मान्छे आज छैन क्या धेरै। तर कहाँ त्यहाँ पानी पऱ्यो, अब एकछिनपछि अब सिधै गाडीमा सिनेमेटिक सिन आउँछ। यिनीहरू थर्काइराख्नु हुन्छ क्या, मामाश्री थर्काइराख्नु।
मोबाइल
झन् ल्याङ ढिलो भयो यार। मामाश्रीले यहाँ रोकेको, मामाश्रीले यहाँ रोक्नु भएको छ है। मामाश्रीहरू एकदम आक्रोश हुनुभएको छ है, आक्रोशित हुनुभएको छ मामाश्रीहरू। किन तलबाट घुमाएर लानु लागि क्या, कताबाट लानु लागि कि थाहै छैन है। यता गीत बजिरहेको छ केटा हो, गाह्रो छ। के भन्न चाहन्छ?
के भन्न चाहन्छु भने अब ढिलो भइसकेको छ हामीलाई जस्तो लागिरहेछ, मौसमले पनि साथ दिएको छैन, अब त्यही हो।
छिटो बोल न, कपिराइट लाग्छ। तर मौसम चाहिँ लभली चाहिँ यस्तै बेला मजा आउँछ मुभी हेर्न त। तर नछुट्टाउँछ तर छुट्दैन होला। सकेसम्म मेरो कपाल उडाइहाल्यो फेरि यस्तो मिलाएको कपाल। अहिले भेटौँ। जुबे त्यहाँ फसेको छ है, किन फस्यो हामीलाई थाहा पनि छैन है। यहाँ चट्टा लगाएर पुरै लाएर यहाँपट्टि चाहिँ है कडावाला आन्दोलनहरू भएको छ है। आन्दोलनै आन्दोलन। ल केटा स्क्याम खायो है, स्क्याम खायो। 5 रुपियाँ माग्यो केटा, 5 रुपियाँ माग्यो।
पाँच होइन, मैले कहाँ 5 रुपियाँ?
कति रुपियाँ माग्ने? पैसा माग्यो, पैसा माग्यो। स्क्याम भयो, स्क्याम भयो यता। यहाँ त्यो लोकल भाडा भनेर हामीले स्क्याम खायो। त्यही भएर केटा स्क्याम खाएको छ। हामी स्क्याम खान दिँदैनौँ है, स्क्याम खान दिँदै दिँदैनौँ केटा हो। त्यही भएर
अनि के को भाडा दिएको हामीले त्यत्रो?
त्यो त भाडा त बेकार दियो त, भाडा माग मा खै त्यहाँ। अनि यहीँको त्यही त, अनि कहाँ अनि त्यहाँ भन्नुपर्छ नि त।
ए
हामी 5 जना अनि
100 कति
अँ हो
कहाँ जान्छ उहाँ जान्छ भनेर अनि
कहाँ कहाँ त्यो यो 15 होइन यार, हुन्न यार।
यहाँदेखि त्यहाँनिर
त्यही त यार, त्यहाँ त बरु हिँडेर आउँथ्यौँ नि हामी यार।
ल बुझ्नु न, ल त्यहाँदेखि यहाँ आउनेको लागि किन 300 रुपियाँ?
त्यही त हिँडेर आउँथ्यौँ नि हामी,
It was at this moment he knew. He fucked up.
यहाँनिर त्यहाँनिर त
हिँडेर आउँथ्यौँ त हामी। ल ल ल ल है, हामीलाई गरी खाऊ भनेर दिए, पैसाको कमी छैन है मा, के अरे हामीलाई गरी खाऊ रे म्याच। तर हामीले के अरे 100 रुपियाँ दिएको होइन, 65 70 दिएको। कर्म भनेको रियल हुन्छ क्या।
मैले 5 घन्टा मागिसकेको थिएँ कि।
ल ओइ ट्याक्सी बुक गरौँ है।
यहाँदेखि त्यहाँनिर
70 दिएको क्या, खासमा मैले 70 दिएको हो।
मेरो पनि थियो नि त नि
अनि यहाँ क्यामेरा फर्काएको त तर्सिहाल्यो जस्तो छ। क्यामेरामा हेरेको थिएँ नि त, कन्टेन्टको यस्तो दामी दामी कन्टेन्ट, कति मजा आयो। यस्तो भयो भने त तर मजा आउँछ।
हम मालूम है तेरे बाप को मत सिखा।
तर के अरे, तर खासमा हामीले 70 दिएको हो। अब उसको त्यो कर्ममा असल त्यो त त्यस्तो त हुन्न नि बरु। त्यस्तो कसरी
त्यहाँ
के गर्ने केटा? ल हामीलाई फ्रीमा आउन पायो यस्तो टिचरहरू क्या एकदम।
सबभन्दा बढी स्क्याम त यहाँ हुनु लाग्यो त, टु फिफ्टी सबैको।
कता जुगो
अब कसरी पुग्ने भन्ने कुरा पो त नि।
ट्याक्सी बुक गरौँ न त।
बस जान्छ ट्याक्सी कसरी जान्छ? बस जान्छ ट्याक्सी चाहिँ कसरी जान्छ?
तिमीले भने हामी डबल डबल को तिर्छ कि भाडा
के ट्याक्सी जान्न नयाँ बानेश्वरबाट? ए सरी, भित्र के
पुतली सडक फेरि हिँडेर जानुपर्छ, अब ड्राइभ गर्नुपर्छ।
ट्याक्सी गरौँ न त इन्जार।
भन
ल ट्याक्सी गऱ्यो भने आउँछ होला, जान्छ कि जान्न? एकछिनपछि ऊ गइरहेछ नि ट्याक्सीहरू, त्यो बसहरू जान नदिएको हो क्या। ल अब एकछिन ट्याक्सीको इन्ड्राइभ बुक गरेर हामी भेट्छौँ है। डर एकदम चर्का चर्की परेको थियो हाम्रो एकछिन।
अस्ति स्क्याम हामीलाई हान्यो, आज हामीले हान्यो।
हामीले स्क्याम होइन, हामीले स्क्याम हान्ने थिएनौँ होइन, तर त्यो मुलाले हामीलाई त्यस्तै रुट बिहेभ गर्यो नि त, त्यस्तै रुट बिहेभ गर्यो नि त होइन।
ए सुन्न र उठ्यो उठ्यो ऊ जाने रहेछ अटो, उठ्यो अटो जाने रहेछ। सुन्न र ऊ चाहिँ अटो जाने रहेछ यार।
टेम्पो रहेछ नि, जाऊँ न।
अटोमा जाने हो त, टेम्पूमा जाँदो रहेछ तर अट्दैन जस्तो छ होइन। तर हामीले स्क्याम हान्थेनौँ होइन त्यसपछि, तर त्यसले कस्तो गर्यो नि त होइन, एकदम रुट बोल्यो
अच्छा, हमको सिखा रिया।
मान्छेहरू। ओए केटा ओए टेम्पू चढ, टेम्पू आएर रहेछ क्या, टेम्पू जाँदो रहेछ, टेम्पूहरू चाहिँ चल्यो रहेछ अब चाहिँ। ओ मागा यस्तै टाइट छ, डेन्जरै टाइट छ यार मा। तर नमजाले स्क्याम खायो तिनीहरूले।
टेम्पो आउँछ, टेम्पोमै जाउँ।
टेम्पो आएछ, प्याक भएर आएछ है केटा, तर खाली भइसकेको छ।
खाली छ नि यार। टेम्पोमा जाने भने पैसा सोधिनँ नि डाइरेक्ट
ड्राइभ गरेर छोड्यो, ड्राइभ गरेर।
बिकबिकी देख्न सक्छौँ यहाँ।
300 चल्छ कि
कति?
चल्दैन।
ल ल ल अब है ट्याक्सीमै जानुपर्ने भयो है।
घर कति कति
360, 360 divided by 5।
भइहाल्यो।
ल है
100 रुपियाँ दियो आइसक्यो, सय छ।
अहिले त 100 छ, अनि अरू मिलाउनु।
अब 50-50 रुपियाँ देऊ न।
ए
भइहाल्छ।
भइहाल्यो। ल ठिकै छ केटा, अब ट्याक्सीमा आएपछि भेटौँला है। ठिकै ल फाइनली हाम्रो ट्याक्सी आइसकेको छ। त्यही हो, सुमन नभन ओए, सुमन नभन ओए, ओए ओए लाग्यो ओए।
छिटो छिटो जाऊ अगाडि काखा बस्छ,
ए सानो सुमन भन्ने तपाईँ हो?
अगाडि अडिन्छ।
जाऊ काखा बस,
अगाडि सानो,
त्यो लगाइदिनु न, यो अगाडि होइन पछाडि नै हुन्छ। अनि पछाडि बस्नुपर्छ कि अगाडि हुँदैन।
अगाडि हुने पछाडि बस अरे।
पछाडि बस्नु।
ल दाइले पछाडि बस भन्नुहोस् है यहाँ।
जाऊ काखमा छिर।
अलिक मोटोलाई चाहिँ अगाडि छोडिदिनु पर्थ्यो।
ल
अनि ठिक छ, ठिक छ, तिमी पनि मोटै छौ त।
ठिक छ ठिक छ।
हल्काउँछ र
अलि यता ए काखमा बस न, झ्याप्पै उठेर।
पहिला लामो
लाउनु न, लाउनु पहिला लाउनु, झोटो लाउनु।
ए काखमा बस न, उठेन यहाँ काखमा आउन।
हल्काउँछ र अब।
हो यसरी बस्ने हो क्या?
बाहिर कस्तो राम्रो यार।
ल है
ल है जाम जाम छिटो पुगिहाल्यो।
बिचरा साथीको टाउको क्वाच्चै ठोक्यो त्यो गाडीमा उनको।
कसको कसको रे?
ल अहिले सिधै सिभिल मलमा, नत्र अहिले केही भएन भेटौँला।
अस्ति यो मान्छेको त्यस्तै थियो। अस्ति तिम्रो आज उनको पालो स्याट देखाउँछ एक दिन।
धेरै गर्मी भएको छ गाइजहरू है, एकदम गर्मी भएको छ। ए यहाँ यो टिचरहरू साला काम नलाग्ने टिचरहरू काम छैन,
गोरु हो कि गोरुहरू
पढाउनुवाला छैन, के गर्नु छैन, बढुवा चाहियो अरे, के के चाहियो अरे, थाई अक्षय चाहियो अरे।
खै पहिला धनभन्दा विद्या हो भन्ने उनीहरू सरहरू आज
होइन आफ्नो घर परिवार चलाउन त गर्नु पऱ्यो, तर काम छैन।
गुरुहरू नाम गुरु है गुरु।
ल जाम देख्न सक्नुहुन्छ है, जाम डेन्जरै छ, जाम ओभर छ है।
त्यो होइन पास चल्यो नि भनेर अस्ति क्या कुन म्याडमसँग नाचिरहेको
म्याडम पनि बवाल फेरि।
म्याडम पनि बबाल, सरलाई जोस आइहाल्यो।
बुरुक बुरुक उफ्रिदियो क्या त्यो पनि।
जिम जिम गर्दै
म्याडमलाई के भन्ने होला बुढाले लगाइदिएन तँलाई मैले जान्थेँ।
बुढीले बुढालाई के भने होला, ओहो सर त आन्दोलनमा जानुभएको कि म्याडमसँग जानुभयो भने होला।
भाइरल भयो
फेरि बुढी
एउटा सुन हराएर भाइरल भएको छ नि फेरि।
भाइरल भएको छ, त्यसलाई त अब सुनको पैसा उतारिसक्यो नि लाइभ बसी बसी।
कमाइहाल्छ नि त्यसले। अब
टिचर्स
यस्तो छ है हालत यहाँ बाह्रको स्टुडेन्टहरू, बाह्रको स्टुडेन्ट
कमाउनै दिँदैन, यस्तो जाम भएर के कति गाह्रो कमाउन हामीलाई हेर्नु त। ल एउटा टिप गऱ्यो, दुइटा टिप गऱ्यो, यति घन्टा लाग्छ एउटा टिप गर्नु, अनि कसरी पैसा कमाउँछ?
त्यही भने नाटक बेसी छ के बढी यहाँ,
हो
नेता पनि उस्तै, जनता पनि उस्तै।
टिचरहरू बुझ्नुपर्ने हो। यस्तो
अनि नारा गर हो तर कहाँ गर्ने कहाँनिर नगर्ने भन्ने हुन्छ नि एउटा ठाउँ हो।
माइती घरै गर्छ, माइती घर हेर त होइन,
माइतीघरको त्यो उतापट्टि एउटा खाली ठाउँ छ त्यहाँनिर गर।
त्यही भने
त्यो विचारै गर्नुपर्ने भयो त। अनि त्यो तर भ्याउँछ होला उयो चोकसम्म हेरौँ।
त्यही
अब
3:30 हो। अब यस्तो फस्यौँ हामी न मजाले आज।
माइती घरबाट त 105 मिनट पुगिहाल्छ नि। माइती घरबाट त जाम हटिहाल्छ नि। यो अब कति 11 भनेपछि 20सम्म हुनु पऱ्यो क्या, 20सम्म माइती घर पुग्नु पऱ्यो।
20सम्म माइती घर।
20 माइती घर भए त त्यहीँ पुगिहाल्यो नि एकैछिन, 10 मिनटै हिँडेर पनि पुगिन्थ्यो।
5 मिनटमा पुग्यो, 5 मिनट ट्याक्सीमा पुग्छ।
तर
2 मिनट।
यहाँ जामले नै मेरो दिमाग खराब गरिसक्यो यार है। के भन्न चाहन्छु नि त यस्तै टिचरहरूलाई,
म त गोरु भन्न चाहन्छु, अरू केही भन्नु
यस्तै यहाँ कोही कोही खुसी हुँदैछ होला, आन्दोलन गरोस्, 12को इक्जाम सरोस्,
होइन। इक्जाम नसरोस्, सब भओस् नहोस् मतलब होइन, तर इक्जाम चाहिँ सर्नु भएन क्या।
सर्नु भएन होइन, टाइम डिले हुन्छ नि त होइन।
पढाइभरि सब बिर्सिन्छ।
कस्तो राम्री हो ट्राफिक म्याडम।
आँखा नलाउ न यार,
टिचर पनि थियो नि।
आएकै रहेछ नि गुरुहरू।
ल है फाइनली जाम खुलेर हामी चाहिँ अब सिभिल मलतिर जाँदैछौँ है गाइस। यस्तो भयो बल्ल बल्ल होइन केटा?
अनि यहाँ जाम यिनीहरूले गर्दा नआएर यिनीहरू पनि बस्न जान पाउँथ्यो त आफू।
त
त्यसै हिँड्दै हिँडेर
आम्बो ल यस्तो चिसो हावा आनन्द आइरहेको छ है।
छाता ब्यागमा हाल्यो।
ल अब सिभिल मल पुगेर भेटौँला। ल धन्यवाद है दाइ, ल धेरै धेरै धन्यवाद दाइलाई।
ल ल ल ल भाइ।
छिटो धर अब के नबिर्स्यो अरू भन्दा नि, मोबाइल बिर्सिनु भएन, अरू बिर्से भयो। ल फाइनली हामी यता सिभिल मल आइसक्यौँ है।
म त यहाँ छु बाबा,
ओ my God, यस्तो यहीँबाट पसिनै पसिना पसिनै पसिना भएको छ है गाइजहरू है।
कहाँबाट क्रस गर्ने हो?
आकाशे पुल रहेछ नि त, म हिँड्न पनि सकेछ। आकाशे पुल, आकाशे पुलबाट झर्नुपर्ने हुन्छ। अब म सिधै सिभिल मलभित्र पुगेपछि भेटौँला गाइज। ए केटा यति धेरै आन्दोलनै आन्दोलन छ।
भोक लागेको छैन?
कसरी भोक लाग्यो?
भोक लागेको छैन?
अनलिमिटेड पपकर्न लगेर
भोक लागेको छैन?
कसलाई
जान्छ, म चाहिँ 3-4 ताल थप्नुपर्छ
तिमीलाई भोक लागेको हुन्छ।
भोक त अब लाग्यो लाग्यो जस्तो भएछ।
है। त्यो अनलिमिटेडवाला हुन्छ नि पपकर्न लग्ने।
ए अँ त्यो खाजा चाहिँ खानुपर्ने हुन्छ है। यो हाम्रो लास्ट, अब सिधै 1-1.5 महिनापछि जानुपर्ने हुन्छ कतै गयो भने नि। अब है यस्तो भिडभाड छ, सिधै अब मलमा पुगेपछि भेटौँला। फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ है सिभिल मलमा। केटाहरू देख्न सक्नुहुन्छ। अब सिभिल मलमा ऊ यहाँ माथि क्युएफएक्स जानुपर्ने हुन्छ।
ओइ मुजी
ल प्ले बारमा हरन बिजाए जस्तो फेरि म कुडा खाइहाल्छ नि।
गाडी जस्तो छ ड्राइभरले
खै तरेका
यो भनेको यो लुट ठाउँ है केटा यहाँ।
जाम, उता उसबाट जाने हो, इलिभेटर यहाँबाट होइन, यो माथिबाट इलिभेटरबाट उसबाट जाम है, लिफ्टबाट सिधै टप फ्लोर हो। लोडै भयो जस्तो तान्दै त्यही उताबाट जाम है, उताबाट जाम के, उताबाट मुला यहाँ माथि चाहिँ हिँड्दा हिँड्दा औडा हुन्छ मुला। सेभेन अब उनीहरू पुरै उनीहरू मुभी जान लागेको छ, लिफ्टमा भेटौँ। हाम्रो लिफ्ट चाहिँ अब आउँदैछ।
QFX cinema gaming.
के हो अब हामी चाहिँ अब पिताम्बर वासरुम जाने हो, वासरुम जाने यताबाट जानु।
ल
ल हामी चाहिँ अब वासरुम जाँदैछौँ है, बालै छैन अब पुरै लाएर अब के गर्ने है, वासरुम जानै पर्ने हुन्छ। यस्तो यस्तो पिसाब च्यापी च्यापी आएको अघिदेखि गाह्रो छ होइन त के यता हो। ल है वासरुम पछि भेटौँला। लभली छ। ल है अब चाहिँ हामी मुभी हलभित्र जानुपर्ने हुन्छ है।
के भनेको अरे उसले?
अब सुरु हुन लागिसकेको छ। कति बजे केटा? ल अब मुभी हलभित्र गएर आएछौँ, भेट्नुपर्ने हुन्छ गाइज है। ल गाइज हामी फाइनली मुभी हलमा पुगिसकेको छ। 11 12 13 14 है। तर के अरे सिटो हुनेसम्म जहाँ बस्न नि पाइयो होइन। अब एड त 10 मिनट चलाउँछ थाहा छ यो त। ल कस्तो भइरहेछ जुगु, कस्तो भयो त नि होइन आउँदाखेरि के गाह्रो भयो दुःख गरेर।
बबाल बबाल गाह्रो भयो।
अब राम्रो कुराहरू पाउन गाह्रै हुँदो रहेछ।
अलिक पछाडि हुनुपर्थ्यो यार, एजतिर ठिक हुन्थ्यो क्या।
के अरे कति गाह्रो भयो त नि आउँदा
ठिकै यार, अलिक पछाडि ठिक हुन्छ होला है। एजतिर ठिक हुन्थ्यो क्या।
होइन? ठिकै छ त। हामी अस्ति नि यही माथि बस्यो होइन, त्यसपछि अरे कुरा लाएर खानेकुरा त भुइँभरि छरेर हिँडेको हाम्रो त। ल
त्यो खानेकुरा चाहिँ कति कति रहेछ हौ?
जहिले पनि कुटेर हामीलाई कुखुराको खोरमा थुन्छ।
भन्छन् मर्नेको सकिन्छ।
See you in Dubai, boss. ठिक भनिस्, एकदम ठिक।